कुलमान घिसिङलाई उपसभापति बनाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग सहमति भएको छ। उनीहरूबीच अहिले सहमतिमा हस्ताक्षर पनि भइसकेको छ। स्रोतका अनुसार कुलमान घिसिङलाई पार्टीको उपसभापति हुने गरी सहमति गरिएको छ। त्यसैगरी 18 जना समानुपातिकमा कुलमान घिसिङको टिमबाट समावेश पनि हुने पनि जानकारी हामीलाई प्राप्त भएको छ। पार्टी सभापति रवि र प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने गरी यसअघि नै सहमति भइसकेको छ। राजसभा सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र उज्यालो पार्टीका रक्षक कुलमान घिसिङसँग सहमति भएको पुष्टि जेएनजी अगुवा सुदन गुरुङले हामीलाई जानकारी गराएका थिए। हामीसँग कुराकानी गर्दै उनले सहमति भएको जानकारी दिएका थिए। मैले तिनैजनालाई एकै ठाउँमा राखेर सहमति गराएँ भनेर उनी खुसी देखेका थिए। उनले भने सहमति गराएको कुरा उहाँहरूले सार्वजनिक गर्नुहुन्छ भनेर हामीलाई केही समय अगाडि भनेका थिए, तर उहाँहरूले सार्वजनिक गरिसक्नु भएको छ। उहाँहरू मिलेर निर्वाचनमा जाने सहमति भएको सुदनले हामीलाई बताएका थिए। पार्टी सभापति रवि र प्रधानमन्त्रीको उम्मेद्वारमा बालेन शाह हुने गरी यसअघि नै सहमति भइसकेको थियो। उक्त सहमतिमा असन्तुष्ट देखिएका कुलमान घिसिङसँग पटक पटक छलफल भएको थियो, तर छलफल भने पुरा भएको थिएन। तर सोमबार बेलुकी काठमाडौँमा उनीहरूबीच भएको छलफलमा सहमति जुटेको छ।